मैले तँलाई हाले।
सडकमा नियम बिचेर अन्धाधुन्दा गाडी चलाउने अनि मुस्किलले ज्यान जोगाउने बाइक राइडरलाई उल्टै गाडीबाट झरेर कुट्ने सुन्दा अचम्म लागे पनि नेपालका सडकमा अचेल यस्तै सडक छाप डनहरूको बिगबिगी देखिन थालेको छ। शनिबार मध्याह्न तेलकोट नगरकोट सडक खण्डमा बागमती बिएसी 5281 नम्बरको स्यान्ट्रो कारका चालकले यस्तै एउटा बहादुरी देखाएका छन्। भाइरल भिडियोमा देखिए अनुसार ती महान कार चालकले जथाभावी ओभरटेक गर्दा विपरीत दिशाबाट आइरहेका दुई भ्लगर विशाल तामाङ र लक्ष्य कुमार राई दुर्घटनाबाट मुस्किलले बाँचेका थिए। दुर्घटना टरेपछि भगवानलाई धन्यवाद दिनुको साटो ती चालक गाडीबाट झरेर राइडरमाथि खनिए। गल्ती आफै गर्ने तर उल्टै भ्लगरलाई अश्लील गाली गर्ने, क्यामेरा भाँचिदिने धम्की दिने, बाइक भुइँमा लडाइदिने र हाइवेमा जे पनि गरिदिन्छु म भन्दै भौतिक आक्रमणमै उत्रिए। बिचरा भ्लगर दाजुभाइ ज्यान बचेकोमै सन्तोष मान्दै हात जोडेर हाम्रै गल्ती भयो सरी दाई भन्दा पनि ती डनको रिस शान्त भएन। उल्टै भिडियो हाले खोजी खोजी मार्ने धम्की दिँदै धम्काएर फोन नम्बर समेत मागेर गए। सायद ती चालकलाई लागेको हुँदो हो, सडक विभागले हाइवेको लाल पूर्जा उनकै नाममा पास गरिदिएको छ। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल छ। मुड्की लात्ती खाएर पनि कानुन हातमा नलिने भ्लगरको संयमताको तारिफ भइरहँदा स्यान्ट्रोवाले डनलाई भने कडा कारबाही गर्न जनस्तरबाट चर्को दबाब छ। कुटपिट र ज्यान मार्ने धम्की आएपछि पीडित भ्लगरले भक्तपुर प्रहरीमा जाहेरी दिएका छन्। भक्तपुर प्रहरी परिसरका डिएसपी प्रकाश जबेगु लिम्बूका अनुसार प्रहरीले ती चालकलाई खोजी खोजी समात्ने तयारी गरिरहेको छ। अब हेर्न बाँकी छ हाइवेमा जे पनि गरिदिन्छु भन्ने यी डन कार चालक प्रहरीको खोरमा पुगेपछि के गर्दा रहेछन्।
अहिले झ्याप्प दिन्छ सालाले, अनि थाहा हुन्छ। ओभरटेक गरेर देखेन त्यहाँ मैले पेलेको हो।